रिपोर्ट बुझाइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू लगायत मुख्य सचिव र सचिवहरू सहितको उपस्थितिमा पुनर्संरचना आयोगका अध्यक्षले संविधान अनुसार आफ्नो रिपोर्ट जो 16 भागको थियो त्यो हाम्रो मन्त्रालयमा प्राप्त भइसकेको छ। अब हामी त्यसलाई प्रस्तावको रूपमा मन्त्री परिषदमा लैजाँदैछौँ। जब त्यो मन्त्री परिषदमा गएर छलफल हुन्छ, पारित हुन्छ, त्यसपछि राजपत्रमा जुन दिन त्यो प्रकाशित हुन्छ त्यो दिनदेखि अब हाम्रा यतिन्जेलका समग्र विषयवस्तुहरू परिवर्तन हुन्छ। अब गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका बदलिन्छ। अहिले आयोगले दिएको जानकारी अनुसार हाम्रो देशमा जसरी 4वटा महानगरपालिका, 12वटा उपमहानगरपालिका, 241वटा नगरपालिका सँगसँगै समग्र गरेर 719वटा इकाइ हुने, स्थानीय तहका इकाइ हुने कुरा त्यो आएको छ। अब हामी सबैको ध्यान त्यहाँतर्फ जानुपर्ने छ भने अब हामी सबैले सेवा दिँदा 6553 वडा जो समग्र देशको सेवा प्रवाह गर्ने, आधारभूत सेवा प्रवाह गर्ने मुख्य विषयवस्तु हो, ती 6553 वडाहरूलाई व्यवस्थित गर्ने कुरामा नै अब हाम्रो ध्यान जानुपर्छ। र म हाम्रो मन्त्रालयको तर्फबाट अब सबैलाई स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन हार्दिक आग्रह गर्दछु।